आज जुन तपाईँ यो सर्वपक्षीय करदाता सेवा कार्यालय हटाउने धरना कार्यक्रममा राजनीतिक दलको हैसियतले यो रौतहटको यो करदाता कार्यालय हटाएपछि रौतहटको व्यापारीहरूलाई कस्तो समस्या पर्छ?
होइन, स्वाभाविक रूपमा अब यो अहिलेको वर्तमान असंवैधानिक सरकारले रौतहट जिल्लामा, जिल्लाको सदरमुकाम गौरमा रहेको करदाता सेवा केन्द्रबाट यहाँका उद्योगी व्यापारीले दैनिक रूपमा सेवा प्रवाह पाइरहेको थियो र अहिलेको यो सरकारले त्यो सेवा प्रवाहलाई बन्द गरी यो करदाता सेवा केन्द्र चाहिँ यहाँबाट खारिज गर्ने निर्णय गरेको छ, जुन आफैमा गलत छ, भर्त्सना योग्य छ, असंवैधानिक हो। र नेकपा एमाले रौतहट उद्योग वाणिज्य सङ्घको नेतृत्वमा यो करदाता सेवा केन्द्र खारेजीको विरुद्धमा जुन यो अनसनका कार्यक्रम एउटा आन्दोलनको एउटा स्वरूप हो अनसन, यो अनसनको कार्यक्रमलाई पूर्ण समर्थन गर्दछ र एकबद्धता प्रकट गर्दछ। नेकपा एमाले सदैव जनताको हितमा, उद्योगीको हितमा, व्यापारीको हितमा, मजदुर किसानको हितमा सदैव बोल्ने गर्छन् र नेकपा एमाले यो जुन अहिलेको असंवैधानिक सरकारले जुन यो करदाता सेवा केन्द्र खारेज गर्ने निर्णय गरिएको छ त्यो अविलम्ब फिर्ता गर्ने माग गर्दछ र यस सन्दर्भमा सरकारले सुनवाई गरेन भने रौतहट उद्योग वाणिज्य सङ्घले भोलिको दिनमा यस करदाता सेवा केन्द्र खारेजको विषयमा जुनसुकै आन्दोलनका कार्यक्रम अगाडि बढाउँदा नेकपा एमाले रौतहट पूर्ण साथ रहनेछ, एकबद्धता जनाउनेछ र समर्थन गर्नेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।